नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीले यसभन्दा अगाडि भरेको जुन एफपिओ रहेको थियो, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ भरेको थियो र धेरै साथीहरूको प्रश्न रहेको थियो सो एफपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ एफपिओ पर्न सक्नेछ र त्यसमा चाहिँ कति आवेदन परेको छ र त्यसको क्यापिटलले चाहिँ सो एफपिओ चाहिँ कहिले बाँडफाँड गर्न सक्ला र त्यसमा चाहिँ कति नाफा हुनेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज दोस्रो दिन रहेको थियो र आज दोस्रो दिनमा चाहिँ यसमा कति आवेदन पर्यो सोको बारेमा पनि भिडियोमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, आज चाहिँ finally Nepal micro insurance company लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ र आइपिओ बाँडफाँड हुने जो जो साथीहरूले आइपिओ पाउनु भएको छ उहाँहरूलाई चाहिँ एकदम बधाई रहेको छ र जो जो साथीहरूले चाहिँ आइपिओ उहाँहरूलाई परेन उहाँहरूले चाहिँ चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन। त्यसपछि चाहिँ हाम्रो स्वरोजगार लघुवित्तको चाहिँ एफपिओ बाँडफाँड हुन बाँकी नै छ भने त्यसको साथसाथमा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ अहिले खुलि नै रहेको छ। यो आइपिओ पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसपछि फेरि ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ पनि फेरि 27 गते खुल्दैछ। त्यस कारणले गर्दाखेरि तपाईँले चिन्ता लिनुपर्ने चाहिँ कुनै आवश्यकता छैन। साथीहरू, आज चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज दोस्रो दिन रहेको थियो र यस कम्पनीले आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको 30%ले हुन आउने 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ भने जसको चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिकन यसले बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ सामूहिक लगानी कोषलाई चाहिँ छुट्याएको थियो भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ कर्मचारीहरूलाई छुट्याएर बाँडेको छ भने अहिले हिजोदेखि चाहिँ करिब 18,45,000 किता चाहिँ नेपालमा रहेको सर्वसाधारण पब्लिकको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ र तपाईँलाई चाहिँ यदि आइपिओ भर्ने र यो एकदम राम्रो कम्पनीको चाहिँ लगानीकर्ता बन्ने चाहिँ सुनौलो अवसर भएको कारणले गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। र यदि तपाईँलाई नेपाल माइक्रो र गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको यदि आइपिओ नपरेको खण्डमा पनि तपाईँलाई चाहिँ यो आइपिओ पर्न सक्ने चाहिँ एउटा सुनौलो अवसर रहेको छ। र साथीहरू, यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ 10,000 कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ 10 किता पाउने मुस्किल भइरहेको अवस्थामा चाहिँ तपाईँले धेरै आवेदन दिइरहनु पर्ने खासै आवश्यकता छैन। त्यस कारणले चाहिँ तपाईँले 10 किता मात्र आवेदन दिनु चाहिँ एकदम उपयुक्त हुनेछ भने यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ NIMBS capital limited चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यस कम्पनीलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा NP BB- को चाहिँ रेटिङ पाएको छ, जसले लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यसको इपिएस चाहिँ हाल करिब 56 पैसा रहेको छ भने नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 54 पैसामा चाहिँ रहेको छ। र यसले चाहिँ आज दोस्रो दिन रहेको थियो र आज दोस्रो दिनसम्म अघि 5 बजेको डाटा अनुसार चाहिँ यसमा अत्याधिक मात्रा लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ है। आज दोस्रो दिनको 5 बजेसम्ममा करिब 9,73,182 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। 9,73,182 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 1,20,54,450 किताको लागि आवेदन परेको छ हैन, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। र यस कम्पनीमा करिब 6.53 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ र यो अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। Crest micro life insurance limited भन्ने कम्पनी रहेको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ रिटर्न आउन सक्ने सम्भावना भएको कम्पनी रहेको छ, किनकि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यसको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको अहिले करिब बजारमा एक किताकै 1650 कारोबार भइरहेको छ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि यो त्यस्तै कम्पनी हो, किनकि यो कम्पनी त्यो कम्पनीमा खासै केही फरक छैन। वित्तीय सूचाङ्कहरू चाहिँ हल्का तलमाथि फरक होला, तर नर्मली चाहिँ तपाईँको चाहिँ सबै स्थितिहरू हेर्ने हो भने चाहिँ सबै कुराहरू चाहिँ एकदम पर्फेक्ट नै रहेको छ है। नेपाल माइक्रो इन्सुरेन्स साथीहरूलाई जो जोलाई परेको छ उहाँहरूलाई पनि एकदम बधाई छ, किनकि तपाईँहरू पनि सजिलै 13 देखि 15 हजार रुपियाँको चाहिँ मालिक हुनुभएको छ 1000 रुपियाँ लगानी गरेर, जुन चाहिँ एकदम खुसीको कुरा पनि रहेको छ। र नेपाल माइक्रो इन्सुरेन्सको बारेमा चाहिँ डिटेल इन्फर्मेसन चाहिएको छ भने तपाईँले अवश्य कमेन्ट गर्नुहोला, म यसको बारेमा चाहिँ डिटेल भिडियो बनाउँछु। साथीहरू, यो भयो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा हैन। आज दोस्रो दिन रहेको थियो। र साथीहरू त्यसै गरी चाहिँ अब हाम्रो यसभन्दा अगाडि हामीले एउटा एफपिओ पनि भरेको थियौँ होला धेरै साथीहरूले हैन। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो भने सो कम्पनीले चाहिँ जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेडलाई चाहिँ आफूमा चाहिँ प्राप्ति गरिसकेपछि सो कम्पनीले करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो र सो एफपिओमा चाहिँ करिब उसले रु 100 रुपियाँ अङ्कित दरमा नै बिक्री गरेको थियो र रु 100 रुपियाँ अङ्कित दरमा बिक्री गरेको यस कम्पनीले करिब 1,95,773 किता चाहिँ एफपिओ चाहिँ जारी गरेको थियो, जुन चाहिँ हाम्रो फागुन 18 गतेदेखि 21 गतेसम्म रहेको थियो र यो चाहिँ नेपालमा रहेको जेनरल पब्लिक, फरेन इम्प्लोइ सबैलाई रहेको थियो, किनकि एफपिओमा चाहिँ विशेष गरी कोटा सिस्टम हुँदैन, त्यस कारणले गर्दाखेरि एउटै मितिमा चाहिँ रहेको थियो। र साथीहरू अब कुरा गरौँ हैन, यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ। यो कम्पनीको चाहिँ हिजोको बजार मूल्य अनुसार, आज शुक्रबार, आज नेप्से बन्द छ, हिजोको बजार मूल्य अनुसार चाहिँ 1012मा चाहिँ यो प्रति किता कारोबार भइरहेको छ है। 1012 रुपियाँ प्रति किता कारोबार भइरहेको छ भने यो कम्पनीको सबैभन्दा हाई मूल्य चाहिँ एक किताको 1250 रुपियाँसम्म पुगेको छ भने लो चाहिँ करिब 580 रुपियाँसम्म पुगेको छ र 120 दिनको एभरेज चाहिँ 958 रुपियाँ रहेको छ, जुन चाहिँ एकदम गुड रहेको छ है। र यो कम्पनी पढ्ने साथीहरूले पनि सजिलै 10,000 रुपियाँ चाहिँ फाइदा कमाउनु हुनेछ। र यो चाहिँ एकदम आइपिओ भन्दा पनि फास्ट हुन्छ है। किन हुन्छ भन्दाखेरि चाहिँ आइपिओ चाहिँ हाम्रो लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि पहिलो दिनदेखि नै हाम्रो के अरे सर्किट लाग्दै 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 जानु पऱ्यो। तर यो स्वरोजगार भनेको चाहिँ तपाईँको यो बाँडफाँड हुन्छ, बाँडफाँड जब लिस्टिङ हुन्छ नि, लिस्टिङ हुने बित्तिकै चाहिँ तपाईँले मार्केट प्राइसमा अलरेडी सेकेन्डरी मार्केटमा यो कारोबार भइरहेको कम्पनी हो, तपाईँले पहिलो दिनै बेच्न सक्नुहुन्छ कि जति मूल्यमा तपाईँको मार्केटमा कारोबार भइरहेको छ त्यतिमै तपाईँले बेच्न सक्नुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ आइपिओ जस्तो लामो वेट गरेर चाहिँ बस्नु पर्दैन। एफपिओको एउटा फाइदा कुरा चाहिँ त्यही रहेको छ। दुःखद कुरो चाहिँ के रहेको छ भन्दाखेरि यो चाहिँ धेरैलाई पर्दैन, किनकि एफपिओ त थोरै किता निकाले हुन्छ, त्यही माथि माइक्रो फाइनेन्स भनेको आफ्नै स्रोत चुक्ता पुँजी नै सानो हुन्छ। यो कम्पनीको चुक्ता पुँजी नै जम्मा 67,11,04,393 रुपियाँ रहेको छ र यसको एफपिओ निष्कासन गरिसकेपछि जम्मा 69,06,82,293 रुपियाँ पुग्नेछ। साथीहरू अब कुरा गरौँ यो कम्पनीमा कतिजना लगानीकर्ताहरूलाई एफपिओ भर्नुभएको छ र कतिजनाको पर्नेछ र कतिजनाको हात खाली हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडमा चाहिँ करिब 18,82,422 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ र यस कम्पनीले जम्मा 1,95,773 किताको लागि चाहिँ एफपिओ निष्कासन गर्दाखेरि चाहिँ आवेदकहरूले चाहिँ करिब 2,34,62,980 किताको लागि आवेदन दिएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन रहेको छ। करिब 119 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ, 119 टाइमभन्दा चाहिँ बढी आवेदन परेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ पनि पर्नको निम्ति भाग्यमै भर पर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ। यो त झन् पर्न चाहिँ एकदम मुस्किलै रहेको छ, किनकि तपाईँको लगभग 19 लाख भनेपछि तपाईँको 100 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ एफपिओ चाहिँ पर्ने साथीहरू 10 किता जम्मा कतिजनालाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीको चाहिँ 1,95,773 किता भएको हुनाले 10 किता चाहिँ दिनै पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि 19,570 जना लगानीकर्ताहरूलाई पर्नेछ, 19,577 जना लगानीकर्ताहरूलाई 10 किता पर्नेछ। त्यसै गरी बाँकी रहेको 3 जनालाई चाहिँ थप एक एक किता गरेर 11 किता पर्नेछ, 3 जनालाई 11 किता पर्नेछ भने 19,577 जनालाई चाहिँ 10 किता सेयर पर्नेछ है। अब तपाईँ पढ्नुहोस् त्यसको लागि होइन, मेरो चाहिँ हृदयदेखि नै तपाईँहरूलाई शुभकामना रहेको छ। र एनएमबी क्यापिटलले जनाएअनुसार चाहिँ यसको अब डाटा भेरिफिकेसनको कामहरू भइरहेको र समयमै होइन पर्सिसम्ममा चाहिँ प्री एलोटमेन्टको कार्य चाहिँ सम्पन्न भएको खण्डमा चाहिँ बुधबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ एफपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ तयारी गरेको छ है। पहिला चाहिँ आइपिओ चाहिँ के हुन्छ भने सम्पूर्ण आइपिओ डकुमेन्टहरू हुन्छ, उहाँहरूले भर्नुभएको हुन्छ, त्यो चाहिँ प्री एलोटमेन्टको कार्य सम्पन्न हुन्छ। प्री एलोटमेन्टको कार्यमा चाहिँ जो साथीहरूले चाहिँ आइपिओ भर्नुभएको छ, एफपिओ भर्नुभएको छ, तर डिम्याट एकाउन्टहरू रङ छ होइन, आसपास चार्जको रङ छ, ब्याङ्कमा पैसा छैन होइन, डबल एप्लाई गर्नुभएको छ होइन, नामहरू मिस्टेक छ भनेको यी सबै आवेदनहरू पहिला प्री एलोटमेन्टको चरणमा चाहिँ रद्द हुन्छ। यो रद्द भएपछि जो बाँकी हुन्छ त्यो बाँकी भएकोलाई चाहिँ बल्ल अनि सिस्टममा राखिन्छ। अनि सिस्टममा राखिसकेपछि अनि धेरै साथीहरूले चाहिँ रिजल्ट हुनुभन्दा एक दिन अगाडि मेरो डिस्क्वालिफाइड भएर आयो भन्नुहुन्छ नि, त्यो डिस्क्वालिफाइड भएको चाहिँ त्यो प्री एलोटमेन्टमा चाहिँ तपाईँहरूको चाहिँ रिजेक्ट गरिदिन्छ है। ब्याङ्कले त भेरिफाइड गर्छ है, ब्याङ्कमा तपाईँको लास्ट दिन भेरिफाइड हुन्छ, तर तपाईँको जुन प्री एलोटमेन्ट गर्छ कुनै पनि कम्पनीले पहिलो चरणमा कसलाई राख्ने योग्य आवेदक हो कि होइन भनेर जुन क्यापिटलले यसको क्यापिटलले बाँडफाँड गर्नुभन्दा अगाडि प्री एलोटमेन्ट गर्छ, त्यतिखेर चाहिँ चेक गरिन्छ पैसा छ कि छैन, सही छ कि छैन, गलत छ कि छैन, रेमिट्यान्स एकाउन्टबाट भरेको भने रेमिट्यान्स एकाउन्टमा श्रम गरेको डकुमेन्टहरू रिन्यू छ कि छैन, सम्पूर्ण चिजहरू चाहिँ चेक गरेर चाहिँ अनि बल्ल चाहिँ फाइनल चाहिँ रिजल्ट आउने गर्छ। त्यसपछि बल्ल चाहिँ अनि एलोटमेन्टमा जान्छ, त्यसपछि बल्ल कम्प्युटर सिस्टमबाट चाहिँ गोला प्रथाद्वारा चाहिँ तपाईँको बाँडफाँड हुने गर्छ है साथीहरू। र यो साथी यसको बाँडफाँड चाहिँ एनएमबी क्यापिटलले चाहिँ बुधबारसम्म गर्ने चाहिँ तयारी गरेको छ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एफपिओ परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। तपाईँले कति किताब भर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियोलाई साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।